दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु सम्पूर्ण मित्रलाई एरिना टेलिभिजनको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलभेडा सोमा। It's me Badmash Suman and you are watching Arena Television. हाँस्न, हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रममा विभिन्न रमाइला रमाइला साङ्गीतिक कोसेली, नेसनल इन्टरनेसनल फन्नी भिडियो क्लिप्सका साथसाथै विभिन्न रमाइला रमाइला जोक्सहरू प्रस्तुत गरिन्छ। पक्कै पनि तपाईँहरू हाम्रो कार्यक्रमलाई रेगुलर हेर्नुहुँदैछ भने यस सम्बन्धी जानकारी हुन्छ। दर्शकबिन, यो हप्ता पनि कलाकारको पार्टी प्रवेश चौपट्टै भयो गाँठे, चौपट्टै। एउटा पार्टीमा 2 दर्जन 24 जना कलाकारले एकैचोटि पार्टी प्रवेश गर्नुभयो। हेर्नुहोस्, यस्तो घटनापछि हाम्रा कृषि धमलालाई जिज्ञासाले सताएछ। हेर्नुहोस्, के कलाकारमा साँच्चीकै राष्ट्रभक्ति जागेकै हो? के कलाकारभित्र राजनीतिक चेतना छ? आखिर के का लागि कलाकारहरू रातारात पार्टी प्रवेश गर्दैछन्? किन किन यस्तो भइराखेको छ? कृषि धमलालाई मरिहत्तै यो प्रश्नले चुर्नै पार्छ। हेर्नुहोस्, नसोधिकन नसकेर चट्टसँगले एउटा कलाकारलाई सोध्न जानुभएछ, तपाईँ त पार्टीमा प्रवेश गर्नुभयो नि, अहिले तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो, तपाईँलाई बधाई छ। अनि तपाईँलाई कतिको राजनीति सम्बन्धी कतिको ज्ञान छ, के छ, तपाईँ किन के गर्नुहुन्छ अब, तपाईँलाई राजनीतिका ज्ञान के छ, वर्तमान यो गतिरोध हटाउनका लागि के गर्नुपर्छ? यतापट्टिबाट कलाकार मन्त्री जस्तो लयमा, हेर्नुहोस् यो वर्तमान गतिरोध जुन छ त्यसलाई हटाउनको लागि मलाई जहाँसम्म लाग्छ अहिले थोरै थोरै चाहिँ हाम्रो प्रधानमन्त्रीजीले कसरत गर्नुपर्दछ र अलिकति बाँकी रहेको भनेको डोनाल्ड ट्रम्पले पनि थोरै कसरत गर्नुपर्दछ। तपाईँ कस्तो कुरा गर्नुहुँदैछ? डोनाल्ड ट्रम्पले कस्तो कसरत गर्ने? अब हेर्नुहोस्, डोनाल्ड ट्रम्प पनि त जिम्मेवारी पाएको मान्छे हो नि। हेर्नुहोस्, त्यत्रो अब चाहिने मधेसवादी दलहरूको मुख्य भूमिका, मुख्य अध्यक्ष जस्तो भूमिका भएपछि डोनाल्ड ट्रम्पले राम्रो काम गर्नु पर्दैन भनेको, उहाँले पनि थोरै लचक हुनुपर्छ। तपाईँ के बौलाउनु भयो? तपाईँ कस्तो कुरा गर्नुहुँदैछ? डोनाल्ड ट्रम्प भनेको त अमेरिकाको राष्ट्रपति पो हो त। के भन्नुहुन्छ? होइन, कहाँको अमेरिकाको राष्ट्रपति? होइन, मधेसवादी दलको डोनाल्ड ट्रम्प यादव होइन र अध्यक्ष? कृषि धमला बिहोस, हेर्नुहोस् बिहोस, राजनीतिक चेतना देखेर कलाकारको। अब जब होस आयो तब फेरि अर्का कलाकारलाई सोधे, कस्ता कस्ता खालका कलाकार छन्, उहाँ गएर सट्ट सोधे, तपाईँ पनि राजनीतिमा प्रवेश गर्नुभएछ नि, निकै राम्रो देखिनु भएको छ, कस्तो लागिरहेको छ? अर्का कलाकार, अब हेर्नु म त थाहा पनि थिएन है, चट्ट बिहान फोन गर्नुभयो, तपाईँ आउनु पर्यो, स्टेजमा आउनु पर्यो, पत्रकार पनि हुन्छन्, क्यामेरा पनि हुन्छ, तपाईँलाई झ्याप झ्यापी अबिर लाउने भनेर ल्याएर चट्ट अबिर लगाएको लास्टमा पार्टी प्रवेश पऱ्यो। म त छक्क परिरहेको छु गाँठे, खुसीले गदगद भएको छु। तपाईँले फोटो खिचिदिनु भएको छ होइन, दिनु है भरे प्रोफाइल पिक्चरमा हाल्नुपर्ने छ, मलाई त खुसी लागिरहेको छ। हेर्नुहोस्, अनि मैले तपाईँलाई त अलिकति ठम्याउन सकिनँ नि, तपाईँ कुन विधाको हुनुहुन्छ, के गर्नुहुन्छ, तपाईँ कुन विधामा हुनुहुन्छ? कस्तो तपाईँले मलाई चिन्नु भएन? म त अभिनय विधाको हो नि, तपाईँलाई थाहा पो रहेनछ। हेर्नु, अस्ति भर्खर आएको फिल्म थिएन, त्यो फिल्ममा त्यो मेन भिलेन छ नि, हो त्यो मेन भिलेनले बोराभित्र हालेर एउटा मान्छेलाई कुट्दै थिएन, त्यो बेराभित्र मै त थिएँ नि। कस्तो लाग्यो मेरो अभिनय? खतरा कलाकार हो नि म। राजनीतिमा नि आएँ, अब आकाशे पुल बनाउँछु म, अब आकाशबाटै जाने आकाशे पुल बनाउँछु। हेर्नुहोस् कलाकारको दूरदर्शिता, यस्ता यस्ता राजनीतिक चेत भएका कलाकारहरू पार्टीमा प्रवेश गर्नुभएको छ। हामीले सोचे जस्तो नहोस्, यस्ता यस्ता प्रवेश नगर्नु भएको होस्, राम्रा राम्रा प्रवेश गर्नुभएको होस्। उहाँहरूले जसरी धुमधामले पार्टी प्रवेश गर्नुभएको छ त्योभन्दा पनि धुमधाम तरिकाले देशको विकास गर्नुहोस्। उहाँहरूलाई अल the best, best त होइन, सर्ट पो लागेको छ, ल जे भए नि अल the best उहाँहरूलाई। दर्शकबिन, यो हप्ता धेरै डे परे हेर्नुहोस्, Hug day, propose day, chocolate day, kiss day, Valentine day, ठस डे, सबै डे परे हेर्नुहोस् यो हप्ता। अझ खास गरी भन्नुपर्दा भ्यालेन्टाइन डेको दिन हेर्नुहोस्, खपिसक्नु मात्र देखिएन फेसबुकमा, थरी थरीका स्ट्याटस हेर्न पाइन्थ्यो, अवस्था र स्थिति अनुसारका स्ट्याटस हुन्थ्यो। हेर्नुहोस्, जसको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ तिनीहरूको स्ट्याटस अर्कै खालको एउटा प्रकारको हुन्थ्यो। हेर्नुहोस्, गर्लफ्रेन्ड हुनेहरूले लेखेको स्ट्याटस हेर्नुहोस्, सफलताको शिखरमा पुग्न बेर नलागोस्, दुःखका तिम्रा अगाडि ढेर नलागोस्, टोयलेट गइराख्नका लागि धेरै गाह्रो हुन्छ प्रिय, टोयलेट गइराख्नका लागि धेरै गाह्रो हुन्छ प्रिय, त्यही भएर तिमीलाई कहिल्यै छेर नलागोस्। Happy Valentine day my sweetheart. जसको गर्लफ्रेन्ड बोयफ्रेन्ड थिए यस्ता यस्ता शुभकामना दिएर भ्यालेन्टाइन डेमा हाले। हेर्नुहोस्, जसले भर्खर बिहे गरेका थिए तिनीहरूको फेरि अर्कै खालको स्ट्याटस थियो हेर्नुहोस्। उनीहरूको स्ट्याटस भनेको अर्कै प्रकारको थियो। चुइएको घर भएर के भए त प्रिय, चुइएको घर भएर के भए त प्रिय, मायाले छाउनु पर्छ, नुन तेल सकिँदै गर्ला पैँचो ल्याउनु पर्छ, भन्नेले जेसुकै भन्नुहोस् हेर, भन्नेले जेसुकै भनुन् हेर, आउँदो 4 वर्षमा 4वटा भन्ट्याङ भुन्टुङ पाउनुपर्छ। Happy Valentine day my sweetheart. यो भर्खर भर्खर बिहे भएकाहरूले स्ट्याटस हाल्ने हो हेर्नुहोस्। अब बिहे भएको जसको धेरै भएको छ उनीहरूले आफूले पनि हालेन, अर्काको कपी गरेर हाले, परिनी जस्तो अनुहार बनाएर नहालौँ भने बुढीले मार्छ, यत्तिकै परेको फोटो सट्ट हालिदिएर चट्टसँगले ह्याप्पी भ्यालेन्टाइन डे लेखे हेर्नुहोस्। र जसका गर्लफ्रेन्ड बोयफ्रेन्ड नै थिएनन् तिनीहरूले झन् मजाले कडक रूपमा स्ट्याटस हाले हेर्नुहोस्, निकै आदर्शवादी भएर, विद्वान भएर। यो भ्यालेन्टाइन डे भनेको विदेशी कल्चर हो, थैत यस्तो यो मनाउने नि होइन। यो भ्यालेन्टाइन डे भनेको भ्यालेन्टाइन डेमा खर्च गर्ने पैसाले चाहिँ नि त्यो गरिब दुखीहरूलाई खाना दिए पो हो भन्नु, चक्लेट दिनु, यसो कपी कलम दिनु, यो त बेकारको, यो त बाहिरी कल्चर हो नि, म त मनाउँदिनँ, म त मान्दिनँ, यो बाहिरी कल्चर हो, म पटक्कै मन पर्दैन। यस्ता यस्ता स्ट्याटस हाले हामी जस्ता भुक्खाहरूले जसको छँदै थिएन। हेर्नुहोस्, यो भ्यालेन्टाइन डे गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरामा अलिकति केटाहरू जुन हुन्छ तिनीहरू अलिक बेसी नै खुल्ने हुन्छन्, डाइरेक्ट भन्ने हुन्छन्। केटीहरूको जवाब अलिक अर्कै तरिकाले आउँछ हेर्नुहोस्। मैले एउटा भाइलाई सोधेँ, भन हौ भाइ यो भ्यालेन्टाइन डेमा कतै घुम्नु गएनौ? उताबाट भाइले भन्यो, ए दाइ कहाँबाट घुम्नु जानु नि, म त भुक्खा दाइ, छैन गर्लफ्रेन्ड नै छैन। ए भाइ अनि किन बनाउनु पर्थ्यो नि त, बनाउन त भाइ। अनि दाइ के कागजमा ड्रोइङ गरेर बनाउने हो र? बनाऊ भन्ने बित्तिकै बनाउनुलाई पटिँदैन, थोप्रा लेखेर पटिँदैन त म मर्नु, धेरैचोटि ट्राई गरेको हो नि दाइ। यही क्वेसन अलिक आफ्नो एजको साथीलाई मैले सोधेँ, केटी साथीलाई, उताबाट एन्सर आयो, के हो बुने गर्नु आजकल अनि घुम्नुको लागि, आज त बोयफ्रेन्डको अरे नि त हो दिन अरे, घुम्नुको लागि गएनौ?
कहाँबाट जानु दाइ, मलाई त यस्तोप्रति नो इन्ट्रेस्ट दाइ, मलाई यसमा इन्ट्रेस्ट नै छैन।
यताबाट इन्ट्रेस्ट नै छैन भने त बुने गाह्रो कुरा हो हेर, जो डक्टरलाई देखाऊ, साइन्टिस्टले नि भनेको यो उमेरमा त इन्ट्रेस्ट हुन्छ अरे, छैन भने गएर डक्टरलाई देखाऊ। अलिक घुमाउरो खालको क्वेसन एन्सर आउँछ हेर्नुहोस्। हुन त आजकल यो सम्बन्धी भनेको कुरा बच्चा बच्चालाई नै थाहा हुन्छ। भ्यालेन्टाइन डेको मिति भनेको थाहा नपाउने मान्छे हुँदैन हेर्नुहोस्। सानै उमेरदेखि फास्ट हुन्छन्। एकचोटि के भएछ भन्दाखेरि क्लासमा पढाइराख्नु भएको रहेछ मिसले पढाइराख्दाखेरि रितालाई सोध्नुभयो,
रिता उठ, भन त भन रिता के छ, तिमी अर्को जन्ममा छ नि, अर्को जन्ममा के बन्न चाहन्छौ?
यताबाट रिता, मिस मिस म त अर्को जन्ममा चन्द्रमा बन्न चाहन्छु।
ए त्यसो भए कालु भाइ, कालु भाइ तिमी भन त, तिमी अर्को जन्ममा के बन्न चाहन्छौ?
मिस मिस म त चन्द्रमामा पुग्ने पहिलो मान्छे बन्न चाहन्छु। हेर्नुहोस्, उमेरदेखि नै फास्ट हुन्छन्। हुन त फास्ट हुने सिलसिलामा यही भ्यालेन्टाइनमा कतिका बाबुआमाबाट चाहिँ करङको चाहिँ गिटार बज्यो होला होइन, बिचरा तिनीहरूलाई पनि हार्दिक श्रद्धाञ्जली दिनै पर्ने हुन्छ। कोही कोही गर्लफ्रेन्ड र बोयफ्रेन्डको पैसामा घुम्नुलाई खुब पल्केका हुन्छन् हेर्नुहोस्, भने कोही कोही चाहिँ भगवान्ले जुराइदिएको हुन्छ, दुइटै यति कन्जुस हुन्छन् कि कुरो छोडिदिनुहोस्। एकचोटि के भएछ यही भ्यालेन्टाइन डेको दिन हेर्नुहोस्, गर्लफ्रेन्डले माथिल्लो फ्लोरमा बस्ने गर्लफ्रेन्डले तल्लो फ्लोरमा बस्ने बोयफ्रेन्डलाई फोन गरेर भनेछ,
सुन सुन त, यता सुन है, आज हाम्रो बाबाहरू क्या 1 घन्टा 2 घन्टाको लागि बाहिर जानुहुँदैछ, तिमी माथि आऊ ल, म पैसा खसालिदिन्छु अनि तिमी माथि आउनु ल।
केटो हुन्छ भन। त्यहाँबाट एकछिनपछि गर्लफ्रेन्डले पैसा झारिदिए, ट्याङल्याङ्ग आवाज आयो। आवाज आएको 2 घन्टापछि मात्र केटो माथि उक्ल्यो। यताबाट केटीले सोधी,
मैले 2 घन्टा अगाडि तिमीलाई पैसा खसालिदिरहेको थिएँ, तिमी यतिखेर किन आएको? अब त बाबा आउने बेला भइसक्यो।
यताबाट केटो, अब तिमीले झारिदिएको पैसा कहाँ झरो, खोज्दा खोज्दा गरेको 2 घन्टा लाग्यो, गाँठी सानो भएर ढ्याक्कै झार्दा पनि यसो ट्याङल्याङ्ग झर्ने ठाउँमा झार्नुपर्छ नि, कहाँ हराएछ हराएछ। यताबाट केटी,
कस्तो छौ तिमी, बाँधेर झारेको पैसा पनि झर्छ त, मैले डोरीमा बाँधेर माथि बाँधिहालेँ नि।
यो भगवान्ले जुराइदिएको जोरी हो हेर्नुहोस्। कोही कोही यति नै कन्जुस कन्जुस नै भेला हुन्छन्। दर्शकबिन, यो भ्यालेन्टाइन डेमा हामी गर्लफ्रेन्ड बोयफ्रेन्डकै बारेमा कुरा गर्दैछौँ। यो भ्यालेन्टाइन डेमा कतिले आफ्ना गर्लफ्रेन्ड बोयफ्रेन्डलाई या भनौँ गर्लफ्रेन्डहरूलाई आफ्ना बाबुआमा भाटौँ पनि मिलाउन लगे हेर्नुहोस्। यस्तै काम गरे हाम्रा हड्डी भाइले हेर्नुहोस्। चट्टसँगले गर्लफ्रेन्डलाई बाउसँग लगे मिलाउनलाई, गर्लफ्रेन्ड गइन् यतापट्टि हड्डीका बाउ, भन नानी के हो तिमीले मेरो छोरालाई पठाइदिएको, तिमी त निकै साहसी रहेछौ त बाबा। भन हाँडीको फेदमुनि जस्तो कालो न कालो अनुहार भएको म त आजसम्म कसैले पत्याउँछ जस्तो मलाई लागेको थिएन, मरिजाउँ मैले ढाँटेको भए, तर तिमीले पट्याइदिन्छौ, तिमी साहसी रहेछौ हो गाठे। तिमीलाई साँच्चै नै हो त यो लप परेकै हो तिमीहरूको कि ख्यालठट्टा हो? यताबाट केटी,
अब तपाईँ ख्याल ठट्टा भन्नुहुन्छ, 3 महिना भइसक्यो लप परेको।
होइन के भन्छौ तिमी, 3 महिना भइसक्यो होइन? त्यसले त भन्दै भनेर त गाँठे होइन, साँच्चै भनेको हो नि, तिमीले ढाँटेको त होइन नि।
त्यसै भन्दै बस्नु न, अब 6 महिनापछि आफै थाहा पाइहाल्नुहुन्छ नि ढाँटेको हो कि होइन भनेर, फत्तै निक्लेको बेला अनि थाहा पाउनुहुन्छ।
स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रम गोलभेडा सोमा। निकै रमाइला रमाइला प्रसङ्गका साथमा हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र तिनै प्रसङ्गलाई पुनः पनि अगाडि बढाउँ। दर्शकबिन, खासमा भ्यालेन्टाइन डेको जति नै कुरा गरिसकेपछि पनि बिहे पछाडि सबैको हालत पत्ला हुन्छ अरे सुनेको हो, देखेको कुरो भनेको। यही सम्बन्धी एकदम भावुक भएर बिहे गरेका हाम्रा एकदम मित्र त नभनौँ काका टाइपका मान्छेले मलाई भन्दै थिए, खुसी नै खुसी नै थियो जिन्दगी, श्रीमती आएपछि पो पिरलो भो, बिहे अगाडि त भाइ म पनि बाघ थिएँ नि, बिहे पछाडि पो बिरालो भयो। हाम्रा दाईको गुनासो हेर्नुहोस्, बिहे पछाडि मान्छे जति नै शेर भनेर हिँडे पनि श्रीमतीका अगाडि बिरालो हुन्छ अरे। यस्तै प्रसङ्ग भएछ। एकचोटि आफ्नी छोरीले चाहिँ गएर मम्मीलाई सोधेछिन्, मम्मी मम्मी तपाईँ नि पहिले सर्कसमा काम गर्नुहुन्थ्यो हो, पहिला सर्कसमा काम गर्नुहुन्थ्यो हो? यतापट्टिबाट आमा,
होइन के भन्छ यो, के को सर्कसमा काम गर्नु? गर्दिनँ थिएँ म कुनै सर्कसमा काम। कसले भन्यो तँलाई?
अनि हाम्रो हजुरआमाले भन्नुभएको तपाईँले त हाम्रो बाबालाई कान्छी औँलामा घुमाउनुहुन्छ अरे त। हेर्नुहोस् कतिको दुर्दशा यस्तो यस्तो हुन्छ। जग जाहेर छ, सबैले भन्ने कुरा हो। बिहे पछाडि श्रीमान र श्रीमतीको बिचमा जुन संवाद हुन्छ, बिहे अगाडि जुन मायाले बोल्ने शैली हुन्छ, बिहे पछाडि त्यो खलपै घटेर जान्छ अरे। हेर्नुहोस्, एकचोटि के भएछ भन्दाखेरि हेर्नुहोस्, एकचोटि श्रीमतीले एउटा कुकुरलाई चाहिँ कारमा हालेर कतै घुम्न जान आँटेकी रहेछिन्। माथिबाट श्रीमानले चिच्याए, होइन के हो यो सुँगुरलाई लिएर कता जानु आँटिस त? यताबाट श्रीमती चिच्याइन्,
होइन तपाईँको आँखा छैन हँ? तपाईँको आँखा छैन? दुईटा आँखा गोलभेडा जत्रा आँखा छ नि त, यत्रा यत्रा गोलभेडा जत्रा। के फुट्यो नि पनि? यो सुँगुर हो कि कुकुर हो?
यताबाट श्रीमान, होइन तिमीलाई कसले भनिराखेको छ, म त ऊ पप्पीसँग बोल्दैछु। हेर्नुहोस्, बिहे पछाडिको संवादमा अलिकति फरक आउँछ अरे। कहिलेकाहीँ बिहे पछाडि श्रीमान बदलिने कुरा मैले गरिरहेको छु र बिहे पछाडि वास्तवमा नै कहिलेकाहीँ श्रीमानहरू बदलिने छन् अरे। यही सम्बन्धी अर्को पनि उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। एकचोटि के भएछ भन्दाखेरि श्रीमती चाहिँ मजाले जासुस भन्ने उपन्यास पढेर बसेकी रहेछिन्। पढ्दा पढ्दै पढ्दा पढ्दै के ख्याल आयो श्रीमतीलाई, चट्टसँगले श्रीमानलाई भने।
सुन्नु न, सुन्नु न, साँच्ची मलाई कसैले नि भगाएर लग्यो भने तपाईँ के गर्नुहुन्छ? मलाई कसैले भगाएर लग्न आँट्यो भने तपाईँ के गर्नुहुन्छ?
उतापट्टिबाट श्रीमान, तँलाई कसैले भगाएर लान्छ भने, तँलाई कसैले भगाउन आँट्यो भने हेर बुढी, म त्यसलाई के भन्छु भन्दाखेरि बाबु भगाएर लानु पर्दैन, बिस्तारै हिँडाएर लगे पनि हुन्छ, बरु भाडा छैन भने म दिन्छु भनेर ऋण कालेर भए नि भाडा दिएर पठाउँछु, बुझिस्। हेर्नुहोस्, अहिले जति नै भ्यालेन्टाइन बढाए पनि पछि यस्तै हालत हुन्छ अरे। हेर्नुहोस्, हुन त यस सम्बन्धी श्रीमतीजीहरू उहाँहरू पनि बिहे पछाडि नबदलिने भन्ने कुरा चाहिँ हुँदैन अरे। हेर्नुहोस्, एकचोटि के भएछ भन्दाखेरि श्रीमानले मिनरल वाटर घरमा ल्याएछन्। घरमा ल्याउने बित्तिकै श्रीमतीले देखिन् मिनरल वाटर। मिनरल वाटर देखेपछि श्रीमानलाई सोधिन्,
होइन होइन, तपाईँले अनि यसमा केही फेरि आएन? यसमा केही फेरि आएन?
यसमा के फेरि आउँछ, मिनरल वाटरको बोतलमा के फेरि आउँछ र ल्याइदिनु तँलाई?
नचाहिने कुरा नगर्नु, यसमा केही पनि फेरि आएन त।
अरे तेरो तो सुँगुर फुकिने बाउको कसम केही फेरि आएन, केही फेरि आएन हो, फेरि आएको भए म के गर्थेँ, कसलाई दिएर आउँथेँ त? श्रीमती एकछिन पछाडि बोतल हेरिन् हेरिन् र रिसाउँदै भने,
तपाईँ कमको हुनुहुन्छ? तपाईँले बाहिर कान्छी पनि राख्नु भएको छ होला, यहाँ बोतलमा लेखिराखेको छ ब्याक्टेरिया फ्री भनेर, खोइ कसले ल्याउनु भयो?
पुनः स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि बनाइएको चोटिलो अनि पोटिलो कार्यक्रम गोलभेडा सोमा। निकै सुन्दर सुन्दर प्रस्तुतिका साथमा हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र तिनै कार्यक्रम तिनै खण्डलाई हामी अगाडि बढाउँ। दर्शकवृन्द, केही फिल्मी प्रसङ्गको कुरा गरौँ। एकचोटि के भएछ भन्दा पाँडेजी उहाँ सिकिस्त बिरामी भएर चाहिँ चाहिने मृत्यु हुने स्थानसम्म पुगिसक्नु भएछ। डाक्टरले पुरा आफन्तहरूलाई सल्लाह सुझाव दिए, उहाँलाई हेर्नुहोस् जति सक्दो तपाईँहरूले आत्मबल बढाउने काम गर्नुहुन्छ, त्यहाँ त्यति गर्नुभयो भने उहाँ फेर्नुहुन्छ, उहाँलाई केही पनि हुँदैन। पाँडेजी बिरामी भएर बसिराखेका थिए, पाँडे बुढा। त्यहाँबाट चट्टसँगले छरछिमेकीले आएर भने, हो के को पाँडेजी, तपाईँ त फेरिहाल्नु भएछ नि, तपाईँको आँखा हेर्नु त, हेर चट्ट चम्किला आँखा, तपाईँ त फिर्न आँट्नु भएछ। पाँडे अलिक खुसी हुँदै जस्तो गरेर त्यहाँबाट अर्कोले आएर भनेछ, ए हो ए हो भन के चिन्ता ल्याऊ पाँडे, तेरो हात त हेर त, यो बडी बिल्डर जस्तो पो हुन आँटिछस् त हौ तँ त, ए तँ त फेरिहालिछस् नि। त्यहाँबाट अर्को आयो, ए काका कस्ता मान्छे तिमी त हलक्कै बन्नु आँटे जस्तो, हेर अनुहार पनि रातो भएर आएर रातो पिरो भएर तिमी त फेरिहाल्यौ नि। पाँडे उता खुसी भए जस्तै छ। फेरि अर्को आएर भने, ए तिमी त निकै चम्किला भएछौ पाँडे, भनेपछि अब तिमी त म्याराथनमै जाँदा हुने भइहाल्यो नि, तिमी त एकदम चकिला भएछौ। यतापट्टिबाट पाँडे लास्टमा,
मेरी आमैनी, तिमीहरूले भनेको हो त सबै कुरा? तिमीहरूले भनेको सबै कुरा हो भने त म त मर्दा पनि तन्दुरुस्तै भएर मर्न आँटेछु नि, होइन?
हामी फिल्मी प्रसङ्गको कुरा गर्दैछौँ भनेपछि हामी के अरू पनि फिल्मी प्रसङ्गलाई अगाडि बढाउँ। दर्शकबिन, एकचोटि भव्य रूपमा पार्टी भएको रहेछ। पार्टी भव्य रूपमा भइरहेको पार्टीमा बल्छी धुर्मे पनि पुगेछ। हेर्नुहोस्, खानासाना खाइसकिवरी चट्टसँगले अरू सबले प्लेटहरू राख्थे, प्लेट चम्चा लगेर माझिदिने ठाउँमा राख्थे। गएर हतार हतार बल्छी धुर्मे चाहिँ आफूले खाएको चम्चा पनि माझ्न थालेछ। हेर्नुहोस्, यो देखेपछि अलिक लजाउँदै यतापट्टिबाट अर्का मित्रले भनेछन्, अनि के गर्न आँटेको तैँले, यो मान्नु हुँदैन, यो मान्नु अर्कै मान्छे हुन्छ, यो मान्नु पर्दैन त चम्चा त, नमाज नमाज, माझ्नु पर्दैन बल्छी, हत लाज लाग्ने काम नगर्न। यताबाट बल्छी,
नचाहिने कुरा त चाहिँ नगर, मात्दै मात्दैन भने त फेरि फरेक खल्तीमा फोहोर लाग्दैन भनेको, खल्तीमा फोहोर लाउनु त भएन नि चाहिने।
दर्शकबिन, बल्छी धुर्मेको उडाउने आइडिया रहेछ चम्चा खल्तीमा हालेर घर लाने। हेर्नुहोस्, हामी फिल्मी प्रसङ्गको कुरा गर्दैछौँ भनेपछि हामी लगातार फिल्मी प्रसङ्गलाई थोरै जोडौँ। एकचोटि धुर्मुसे ज्योतिष कहाँ गएछ। हेर्नुहोस्, ज्योतिषी कहाँमा गइसकेपछि धुर्मुसेले दाहिने हात देखाउँदै भनेछ,
ए ज्योतिषी, है ज्योतिषी, मेरो हात हेर्दैन हो, मेरो यो दाहिने हात त ओभर चिलाउँदैछ, के भएको होला?
यताबाट ज्योतिषी, ए तिम्रो दाहिने हात चिलाउँदैछ, तिम्रो दाहिने हात चिलाउँदैछ भनेपछि तिमीलाई पैसा आउने योग रहेछ, हेर पैसा आउने योग रहेछ।
ओइ साँच्ची हो, मेरो त देब्रे हात पनि चिलाउँदैछ त हो।
चाहिँ तिम्रो देब्रे हात पनि चिलाउँदैछ भनेपछि चाहिँ तिम्रो देब्रे हात पनि चिलाउँदै रहेछ भनेपछि हेर तिम्रो चाहिँ विदेश जाने योग रहेछ। हेर,
ओइ मरेमा त मेरो त अनि ढाड पनि चिलाउँदैछ त नि हो, मेरो त ढाड पनि चिलाउँदैछ।
ज्योति अलिक रिसाए जस्तो गरेर, ए भनेपछि तिम्रो ढाड पनि चिलाउँदैछ भनेपछि चाहिँ पक्कै पनि तिम्रो बिहे हुन आँटेको छ, तर श्रीमती अलिकति छुची पर्छिन् है तिमीलाई, श्रीमती मैले भनिदिएको छु, श्रीमती अलिकति छुची पर्छिन् तिमीलाई।
ए साँच्ची हो, अनि मेरो त यो खुट्टा पनि चिलाउँदैछ त।
ज्योतिषीलाई पुरै रिसाएर, है उता भाग, लुटाएको रहेछ तिमीलाई चाहिँ, ए बेकारमा टाइम लस गरेर लुटेरै मलाई जे उता साइलाको गाडो। दर्शकबिन, अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ तपाईँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ विभिन्न माध्यमबाट कार्यक्रमको ठेगानामा। अर्को हप्ता यसै समयसम्मका लागि बिदा दिनुहोस् म लगायत मेरो टिमलाई। हवस् त, नमस्कार।